फुच्ची! पवनले झ्यालको खापाबाट भित्र चियायो। रमा ओछ्यानमा घोप्टो पर्दै लेखिरहेकी थिए। उसले पसिनाले नुहाएको पवनको अनुहार देखी। अम्बा खान्छेस्? ऊ झ्यालमा पुगी। पवनले दिँदै सोध्यो, बाखै? खै खै। उसले अम्बा समातेको हात नचाए। बाहिर हुनुहुन्छ? म त बाहिर गएकै छैन। एकचोटि हेर त, बाहिर हुनुहुन्छ कि? पवनले आँखा नचायो। नाइ, म त पढेर बसेको। रमाले अम्बा टोकी। त आफै हेर, झन् अम्बा ल्याइदिएको, हेर्न बाहिर गएर। यसरी डराउने मान्छे किन घुम्न गएको त? रमाले भने। म त कतै जान्न, पिटाइ पनि खान्न। 5 वर्षकी भइस बल्ल, घुम्ने उमेर भए पो घुम्छस् त। पवनले रिस देखायो। मेरो पो घुम्ने उमेर भइसक्यो। मेरो उमेर 5 वर्ष भए पनि बुद्धि तेरोभन्दा धेरै छ रे। अस्ति नै बाले भनेको बिर्सिस? रमा हाँसे। योपालि कक्षा 1 मा पुग्छु, हेर्न तँलाई पढ्न पनि जित्छु। इस जितिस, पवनले ओठ लेप्रायो। म 4 कक्षामा पुगिसकेँ। मेरो अङ्ग्रेजी किताब कति मोटो छ देखिस्? त 4मा पुग्दा म 8मा पुगिसक्छु। जितिस खुब। रमा ठुस्स परी। ल के ल, तैँले मभन्दा बढी पढेछस्। पवनले हात जोड्यो। एकचोटि बाहिर गएर हेर्दैन, म तँलाई भोलि पनि अम्बा ल्याइदिन्छु। अस्ति नै अब अम्बा चोर्दिनँ भनेको होइन? दाँतमा अम्बाको बियाँ अड्केछ। उसले औँलाले दाँतका चेप खेताल खोताल पार्न थाले। मैले आफूले खान चोर्ने हो त, तैँले खान्छस् भनेर पो चोरेको त। म अम्बा त खान्छु, चोरेको खान्न। रमाले झ्यालमा कुइनाले टेकी। बाले भनेको चोरेको अम्बा खायो भने पेटमा रुख उम्रिन्छ अरे। इस उम्रिन्छ, पवनले ओठले प्र्यायो। चोरेको अम्बा खाएको खाइसस् त। पवन र बसन्तले शान्तिरामको बगैँचाबाट सयौँपल्ट अम्बा सलिफा चोरेर खाएका थिए। पेटमा रुख उम्रिने भए उनीहरूको पेट बगैँचा नै भइसक्थ्यो। तर उसले फेरि नचोर्ने कसम खाएको भने पक्कै हो, त्यो पनि सारा गाउँलेका अगाडि। शान्तिरामको बगैँचामा सलिफा, नस्पाती, कटहर, उखु, बेलौती फल्थे। बगैँचाका फल देखेर गाउँले थुक निल्थे। शान्तिरामलाई गाउँलेको लोभिएको मनबारे थाहा थियो। राति चोर्न आउलान् भनेर चनाखो हुन्थ्यो। राति भरुवा बन्दुक बोकेर बगैँचालाई एक फन्का लगाउँथ्यो। खासमा ऊ बगैँचामा आउने कालिज मार्न घुम्थ्यो, तर गाउँलेहरू फल चोरलाई खोजे जस्तो ठान्थे। शान्तिराम बिहान बिहान आँगनमा उभिएर बन्दुकको नल पुसिरहन्थ्यो। ऊ सकेसम्म गाउँलेले बन्दुक देखुन् र तर्सिउन् भन्ने ठान्थ्यो। उसले सोचे जस्तै गाउँलेहरू उसको बगैँचामा आँखा पनि लाउँदैनथे। एक रात त्रैलोक र बिजु शान्तिरामको बगैँचामा पसे। 22 वर्षको त्रैलोक र 14 वर्षको बिजु बदाम चोर थिए। सौतनपुरको शिवशङ्करले देउतालाई भाकल गरेको कुखुरो काकी च्यापेर भागेका थिए। मैनापुरको देवदत्त टम्टाको गाईलाई रामबस्ती पुर्याएर 300 रुपियाँमा बेचेका थिए। सैतनपुरकै हजारी थारूको बङ्गुरलाई काटेर जङ्गली बँदेलको मासु भन्दै सौतनपुरमै बेचेका थिए। 1 किलो मासु हजारीले पनि किनेको थियो। पछि पो थाहा पायो आफ्नै बङ्गुरको मासु रहेछ। उनीहरू जे देख्थे चोरिहाल्थे। बाँसबारीमा चोरेपछि सौतनपुर गएर लुक्थे, सौतनपुरमा चोरेपछि बाँसबारी आएर लुक्थे। मैनापुर, सौतनपुर र बाँसबारीका सबैलाई थाहा थियो उनीहरू चोर हुन्, तर कसैले पनि चोर्दै गरेको फेला पारेको थिएन। त्यसैले उनीहरू कुममा कुम जोडेर गाउँ गाउँ डुलिरहन्थे। त्यस दिन सौतनपुरमा कोहिनुर झाँक्री कैयालालकी स्वास्नी रतिदेवीको प्रेममा परेको वनभूतसित लडिरहेको थियो। वनभूत जङ्गलमा घाँस काटिरहेकी रतिदेवीलाई पछ्याउँदै गाउँसम्मै आएको रहेछ। गोठमा लुकेर बस्दो रहेछ। एक्लै पायो कि प्रेम गर्न थाल्दो रहेछ। वनभूतको प्रेमले रतिदेवी दुब्लाउँदै गएकी थिए। वनभूतसित लडिरहेको कोहिनुरले आफ्नो छेउ पङ्क्तिबद्ध भएर उभिएको 5-6 केटालाई बाँदर देवता लगाइदिएको थियो र बाँदर देवताहरू होहल्ला गर्दै गाउँका बगैँचातिर दगुरिरहेका थिए। बाँदर देवता बन्नेमा त्रैलोक र बिजु पनि थिए। उनीहरू भने दगुर्दै शान्तिरामको बगैँचामा आइपुगेका थिए। भोकको देवता जाएको थियो। बेलौतीको रुख चढे। छैटौँ दाना कोपिरहेका थिए। शान्तिराम बगैँचामा पस्यो। जुनेली रात थियो। चन्द्रमाको उज्यालोमा बन्दुकको नाल टल्किरहेको थियो। उनीहरूको सातो गयो। ढुकुरका जोडी चाहिँ पात पछाडि लुके। शान्तिरामले उनीहरूलाई देखेकै थिएन। ऊ त कालिजलाई पछ्याउँदै आएको थियो। कालिज उनीहरू लुकेको बेलौतीको रुख अगाडिको सलिफको हाँगामा बसेको थियो। शान्तिरामले कालिजतिर राइफल सोझ्यायो। उनीहरू आतङ्कित भए। उनीहरूले त शान्तिरामले आफैतिर बन्दुक ताके जस्तो माने। बिजुले थरथर काप्दै त्रैलोकको पाखुरा समायो। त्रैलोकले त अघिदेखि नै मनमा नै हनुमान चालिसा बरबराइरहेको थियो। उनीहरूले आफूतिर सोझिएको शान्तिरामको कुइनालाई बन्दुकको नाल सम्झे। शान्तिरामको घुच्चुकलाई अनुहार। बन्दुक ताकेको शान्तिराम ढुङ्गाको मूर्ति झैँ उभिरह्यो, एकदम शान्त र मौन। बन्दुक पड्क्यो ड्याम। उता कालिज भुइँमा खस्नै पाएको थिएन, यता बिजु गोली लागे झैँ भुइँमा खस्यो भ्यात्त, अनि त्रैलोक खस्यो भ्यात्त। शान्तिरामले तीनचोटि भ्यात्त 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 सुने। बिहान गाउँले कटहरको रुखमा बाँधेर राखेको त्रैलोक र बिजुलाई देखे। शान्तिरामले कालो मोसो दलिसकेको थियो। कालो मोसोबीच उनीहरूका आँखा अँध्यारो रातमा टल्किरहेका तारा जस्ता देखिरहेका थिए। छेउको बेलौतीको रुखमा काली चमेरा झैँ उल्टो झुन्डिरहेको थियो। शान्तिरामले गर्वसहित सुनाए, सतको धन कतै जान्न भनेको यही हो। यी चोर बगैँचामा पसेको त मैले थाहा पाएको थिइनँ। गोली अगाडि हाने, लौ बा, खसेको आवाज त पछाडिबाट पो आउँछ। चोर रङ्गे हात समातिएका थिए। दशी स्वरूप शान्तिरामले आधा कोपरेका बेलौतीका दाना राखेका थियो। त्रैलोकले हात जोड्यो, साउजी, हामी त आफ्नै मनले कहाँ रुख चढेका हो र? बाँदर देवताले यस्तो गरेका हुन्, हामीलाई केही थाहा छैन। बाँदर देवता बिचमा ल्याउँछस्? शान्तिरामले मुड्की ताकेको थियो। बाँदर देवता बन्दुकदेखि डराउँछन्? तिमीहरू बाँदर देवता चढेकै थिएन। गाउँलेहरू हाँसे। अब यिनलाई के सजाय दिने त दाइ? उसले जीवारामलाई सोध्यो। जीवारामले डोरी खोल्न लगाए र उनीहरूलाई घोप्टो पार्ने आदेश दिए। ए मुर्दारो, चोरका पनि आफ्ना नियम हुन्छन् भन्ने थाहा छैन? आफ्नै गामघरमा चोर्ने हो? उनले सुम्ला उठ्ने गरी लट्ठी हिर्काए। अब गाममा चोर्दैनौँ भनेर कसम खाओ। दुवैले हात जोडेर कसम खाए। यत्रा पहलमान भएर चोर्दै हिँड्ने हो? पहलमानले चोर्ने होइन, आफ्नो गामको रक्षा गर्ने हो, बुझेको हो? दुवैले मुन्टो हल्लाए। लौ, आजदेखि बाँसबारीको रक्षा गर्छौँ भनेर कसम खाओ। जीवारामको आवाज उँचो भयो। क्रान्तिकारी जस्तै मुठी उचालेर दुवै उठे। मुठी आकाशतिर उचाले। हामी कसम खान्छौँ, आजदेखि हामी बाँसबारीको रक्षा गर्नेछौँ। गाउँलेहरू मरिमरि हाँसे। त्यसपछि शान्तिरामको बगैँचामा बस्ने आँट कसको? 3 महिनापछि पवन र बसन्तले आँट देखाए। पवनले निहुरेको हाँगाबाट भोगटेको दाना टिप्यो। दानालाई पेट्ने र च्याप्यो र सर्टले छोप्यो। दगुर्यो। यसो हेर्दा गर्भवती आइमाई दगुरे जस्तो देखिन्थे। उनीहरू नेत्रविक्रम शाहको मसुरो बारीमाको पुछारमा पुगे। बसन्तले भोगटेको बोक्रो खोल्च्यायो। भोगटेको बोक्रो बाक्ला र गोला टोपी जस्ता थिए। बसन्तले एउटा बोक्राको टोपी लायो र अर्को पवनलाई दियो। भोगटेको बोक्राको टोपीले चरक्क चर्किएको घामलाई तालुमा ठोकिनबाट जोगायो। दुवै एकअर्काको टोपी हेर्दै हिस्सा हाँसे। भोगटेको दाना हेर्दा भकुन्डो थियो। बोक्रा झिकिसकेपछि त बेलको दाना जस्तो मात्र रह्यो। बसन्तले भोगटेको दुई चिरा बनायो। गर्मी र तिर्खाले कक्रक परेका दुवैका ओठलाई भोगटेको अमिलो रसले नरम बनायो। रस अङ्नारीलाई भिजाउँदै पेटतिर खस्यो। कस्तो मजा, भोलि पनि खान पर्छ, पवनले भन्यो। हुन्छ, बसन्त हाँस्यो। भोगटेको दाना खोल्च्याउँदै अमिलो रस बसन्तको चौरौलाको नङको चेपमा पसेछ। चराउन थाल्यो। औँलालाई फुफू गरिरहेको बसन्त बिस्मारी झस्कियो। अगाडि शान्तिराम उभिएको थियो, हातमा लौरो समाएर। शान्तिरामले दुवैका टोपीतिर हेऱ्यो र हेऱ्यो भुइँमा खसेका भोगटेका बियाँतिर। बसन्तले लौरोको हावामा उठेको देख्यो। केही उच्छार पाएन। एक्कासी उसको ढाडमा रातो मसी छर्के जस्ता दुईटा सुम्ला उठे। काका, अब म चोर्दिनँ, पवनले रुँदै नमस्ते गर्यो। मलाई नहान्नु काका। उसको दायाँ पाखुरामा सुम्ला उठ्यो। शान्तिरामले बाबिएको डोरीले दुवैको हात बाँध्यो। उनीहरूलाई अघि लाएर आफू पछाडि पछाडि हिँड्यो। उनीहरू जागाको अघि अघि हिँडिरहेका बुढो गोरु जस्ता भएका थिए। शिरमा भोगटेको टोपी थियो। भोगटेका बियाँ मुठी पारेका थिए। शान्तिरामले दुवैलाई सर्वजित मास्टर साहबको आँगनतिर धकेलिरहेका थिए। आँगनमा टेक्नुअघि एकपल्ट पवनले याचना भरिएको आँखाले हेर्दै शान्तिरामलाई नमस्ते गर्यो। काका, भगवान कसम, अब म चोर्दिनँ, बालाई नभन्नु काका। शान्तिराम बहिरो भइसकेको थियो। सर्वजित मास्टर साहबले हात बाँधेका भोगटेका बोक्राको टोपी लगाएका उनीहरूलाई देखे। शान्तिरामले कथा हाल्न थाल्यो। एक दुई गाउँले आँगनको डिलमा बसेर रमिता हेर्न थाले। शान्तिरामले कथा सकेपछि सर्वजित मास्टर साहब अकमकिए। मास्टर साहब, अब मेरो कुरा झुटो लाग्छ भने यिनका हातमा बिहा हेर्नुहोस्, शान्तिरामले भने। टोपी त देख्नुभएकै छ। सर्वजित मास्टर साहब पवनको छेउमा आए। उसको काँध छोए। तैँले भोगटे चोरेको होस्? उसले मुन्टो के हल्लाएको थियो। हुचुक्कमा मुड्की बजारे। ऊ थुचुक्क बस्यो। किन चोरिस भन्? उनी कड्किए। भोक लाग्यो, उसले हिक्का छोड्यो। भोक लागे मलाई भन्नु नि। उनका आँखा राता भए। सकेको जति खान दिन्थे, नसके आफ्नै मासु काटेर दिन्थे। तँलाई भोकै राख्थे? चोर्दै खान्छस्, म मरिसकेँ? पवन रोइरह्यो। पिँढीमा उभिएकी रमा पनि रुन थाली। खासमा सर्वजित मास्टरलाई शान्तिरामले आफ्नो छोरालाई ठुलै अपराधी झैँ किच्याउँदै ल्याएकोमा मन परेको थिएन। बच्चा हुन्, फलफुल खाए, के भयो त? तर तराजुमा शान्तिराम नै गरुङ्गो थियो। अब तिमी नै भन शान्तिराम, म के सजाय दिउँ? शान्तिरामले आँगनको डिलमा उभिएका गाउँलेतिर हेऱ्यो। त्रैलोक र बिजुलाई समात्दा गाउँलेको अनुहारमा आए जस्तो चमक खोज्यो, तर भेटेन। अलिकति अच्कियो। भन्यो, अब तपाईँ नै जान्ने बुझ्ने हुनुहुन्छ, तपाईँको जो विचार। जा माफी माग, सर्वजित मास्टर साहबले पवनलाई धकेले। अब आइन्दा चोर्दिन भनेर कसम खा। माफी माग काका, उसले नमस्ते गर्यो। अब आइन्दा भोगटे चोर्दिन। भोगटे मात्रै? शान्तिराम खिस्सा हाँस्यो। नाइ, उसले भन्यो, आइन्दा केही चोर्दिन। शान्तिरामले दुवैको हात फुकाइदियो। नाडीमा रातो तागो बाँधे जस्तो दाग बसेको थियो। शान्तिरामको यो व्यवहार गाउँमा कसैले मन पराएनन्। जसोदा त शान्तिरामको आँगनमै पुगेर उफ्रेकी थिइन्। उसको आँगनमा 5 रुपियाँको नोट पनि फालिदिएकी थिइन्। गाउँमा यस्ता कुरा भइरहन्छन्, खाटा बस्छन्, उकिन्छन्। सबैले बिर्सदै पनि गए, तर पवनको मनमा गहिरो सुल गढेकै थियो। ऊ बसन्तका अगाडि कसम खान्थ्यो, बुझिस बन्ते, एक दिन त्यो शान्तिराम बुढो हुन्छ, हामी तन्नेरी हुन्छौँ, अनि त्यसलाई पहिला म चाकमा भुक्क लात्ती हान्छु, अनि त हान्नुहुन्छ। कसम सम्झेर अहिले पनि खिस्सा हाँस्यो। किन हाँसिस? रमाले सोधे। त्यत्तिकै, उसले हाँसो रोक्दै भन्यो, भन त बा कहाँ हुनुहुन्छ? जीवाराम बाजेकोमा जानुभएको छ, 1-1.5 घन्टामा आउने रे। अघि नै भन्नु पर्दैन त। ऊ रिस देखाउँदै आँगनतिर गयो। आँगनको उत्तरी कुनापट्टि नल ठडिएको थियो। उसले नल चलाउँदै गोडा धोयो। चप्पल कुर्कुच्चातिर खिसिसकेको रहेछ, चप्पल पनि धोयो। अनुहारको पसिना पखाल्यो। नलसँगै उभिएको मेवाको रुखबाट चोप खसिरहेको थियो। उसले शिर जोगायो। यी मेवाका रुख उसकी आमा सुनिताले रोपेकी थिइन्, जो बेला बेला चोप निकालिरहन्थे। पवन र रमा पनि त मेवाका रुख जस्तै थिए, हुर्किरहेका। उनीहरू पनि आमाको सम्झना आयो कि मेवाको चोप जस्तै आँसु निकाल्थे। उनीहरू दिनभर स्कुल र गाउँ डुल्दै रमाउँथे, खेल्थे र हाँस्थे। जब रात पर्थ्यो, जुनकिरी झैँ उनीहरूको पीडा चहकिलो हुन्थ्यो। उनीहरूको मन झ्याउकिरी झैँ हुन्थ्यो। सुनिता हुँदा त उनीहरूको घरमा तिहारै आए जस्तो झिलिमली हुन्थ्यो रे, रौनक हुन्थ्यो रे। बाँसबारीको सबैभन्दा सुखी घर यही थियो रे, जीवराम भन्थे। सर्वजित मास्टर साहबलाई बाँसबारी ल्याउनुमा जीवरामकै हात रहेछ। उनीहरूले सर्वजित मास्टर साहबलाई नेपालगञ्जमा भेटेको थियो रे। भर्खरै बिहे गरेका सर्वजित मास्टर साहब कामको खोजीमा सुनितालाई पछि लाएर मधेस सरेका थिए। उनी बिए पास भएर पनि बेरोजगार छन् भन्ने थाहा पाएपछि जीवरामले बाँसबारी लिएर आएका थिए। जीवराम अम्बर माविको सञ्चालक समितिका अध्यक्ष थिए। उनीहरूले बोलेको कसले काट्ने? सर्वजित मास्टर साहब हेडसर भए। जीवरामकै कृपाले सर्वजित मास्टर साहब 6 कट्ठा जमिनका मालिक पनि भए। उनको जीवनको गतिलो लय समातेको थियो। उनी सुखी जीवन बिताइरहेका थिए। पवन जन्मेको बेला त दुईटा खसी ढालेका थिए अरे। रमा 1 वर्षकी हुँदा सुनिताको पेट फुलेर बितेकी थिइन्। त्यसैले रमालाई आमाको अनुहार पनि सम्झना थिएन। पवनको दिमागमा धमिलो धमिलो तस्बिर थियो, तर ऊ वर्णन गर्न भन्ने सक्दैनथ्यो। उसको कानमा अझै पनि कता कता मास्टरनी ए मास्टरनी भनेर गाउँलेले बोलाएको आवाज गुन्जिन्थ्यो। ऊ कहिलेकाहीँ गाउँलेबाट सुन्थ्यो, उसकी आमा साह्रै राम्री थिइन् रे, दाहिने गालामा कोटी थियो रे, सारा बाँसबारीमा गुनियो चोली उनलाई जति कसैलाई पनि सुहाउँदैन थियो रे। गाउँलेले 2-3 वर्ष अघिसम्म पनि उसकी आमाको गुणगान गर्थे, तर अचेल कुरै गर्न छाडिसकेका थिए। उसलाई आमाका बारेमा सुन्न मन पर्थ्यो, तर कोसित सोध्ने, ऊ पत्तो पाउँदैनथ्यो। कहिलेकाहीँ उसले सोधिहाल्यो भने पनि उत्तर यति पाउँथे, साह्रै जाति थिइन्, जाँदा सारा गाउँलाई रुवाएर गइन्। कस्ती थिइन् आमै? ऊ सोध्थ्यो। तिमीले त आमैको अनुहार पाछौ, ठ्याक्कै तिम्रै जस्तो थियो तिनको अनुहार। क्यार छौ त? तिम्री आमाका फोटा जति च्यातेर मास्टरले खोलामा बगाइदिए। पवन सर्वजित मास्टर साहबलाई फोटो किन फालेको भनेर सोध्न सक्दैनथ्यो। सोध्यो भने उनी पहिला झर्किन्थे र अबेरसम्म उदास भइरहन्थे। पवनले एक दुईपल्ट उनले आँसु पुछेको पनि देखेको थियो। ऊ भान्सामा गयो, टुकी बाल्यो। अगेनामा मौन थियो। चुचुन्द्रले अगेनाको खरानीमा डाइ फानेर गएछ। भाँडाहरू यताउता छरिएका थिए। ऊ भोको थियो, त्यसैले अगेनाको यताउता हेऱ्यो, केही भेटिन्छ कि भनेर, तर केही भेटिएन। खानेकुरा केही छैन भन्ने थाहा पाएपछि उसको भोक झन बढ्यो। उसले एकछिन कम्मरमा हात राखेर जुठी आमैकोमा खाएको मकै र गुडको चिया सम्झियो। यस्तै बोकाको दिन एक दिन ऊ आफै खाना पकाउन तम्सेको थियो। गाउँलेहरू पनि भन्थे, हेर पवन, मास्टरनी बितेपछि मास्टरको होस छैन, तिनको भर नपर। अब तिम्रो खाना पकाउने उमेर भइसक्यो, आफै बनाऊ, खाऊ, बहिनीलाई भोको नराख। उसले आगो बालेर आलु भुट्न कराई चुलामा राखेको बेला सर्वजित मास्टर साहब भान्सामा आइपुगेका थिए। उनले उसलाई घिसार्दै भान्सा बाहिर ल्याएका थिए र भनेका थिए, एक दिन भोको बस्दैमा त मर्दैनस्, ढिलो चाँडो तँलाई घिचाएको छु त, भान्से बन्न नखोज, ल भन्, त पढ्छस् कि भान्से हुन्छस्? एउटा चिज छान, पढ्छु। आइन्दा भान्से हुन नखोज, म जिउँदो हुँदासम्म तैँले भान्से हुन पाउन्नस्। त्यसपछि पवनले खाना पकाउने कोसिस गरेन, तर भोको भने धेरैपल्ट भयो, जसरी अहिले भइरहेको थियो। उसले कुनामा झुन्डिरहेको कालो पोलिथिन देख्यो।
उसले पोलिथिनबाट एक मुठी चिनी झिक्यो, एक फाँको मुखमा हाल्यो र एक मुठी समायो। पोलिथिन ब्याग जस्ताको तस्तै झुन्ड्यायो र हल्लिरहेको पोलिथिन ब्याग शान्त हुँदासम्म उभिरह्यो। बाहिर आएर दैलो छेउ टुक्रुक्क बस्यो। मुठीको चिनी जिब्रोको टुप्पाले टिप्न थाल्यो। झमक्क साँझ परिसकेको थियो। अरूका भान्साबाट निस्केको मधुरो धुवाँ आकाशतिर हिँडिरहेको थियो। कुहियारामको घरबाट तरकारीमा हालेको मसलाको बास्ना उसको नाकसम्म ठोकिन आइपुग्यो। उसको पेट हुडुलियो। बा किन नआएको होला, ऊ बरबरायो र सोच्यो। उनी अझै जीवारामको डुकीमा बसेर शिर निहुराउँदै जीवारामको गफ सुनिरहेका होलान्। पवनलाई सर्वजित मास्टर साहब जीवारामका अगाडि लुत्रुक्क परेको मन पर्दैनथ्यो। जीवारामले गाउँलेका अगाडि पटक पटक भनिरहन्थे, मास्टरलाई मैले नेपालगञ्जको जाडोमा एउटै सर्टमा लगलगी कामेको देखेर यहाँ ल्याएको। सर्वजित मास्टर साहब शिर निहुराएर बसिरहन्थे। पवनलाई आफ्ना बा लुते भएको मन पर्दैनथ्यो। ऊ सोच्थ्यो, कहिलेकाहीँ त जीवारामलाई जवाफ फर्कायो हुने नि। तर उनी जीवारामसित कहिल्यै ठुला स्वरमा कुरा गर्दैनथे। एकपल्ट बसन्तले पनि भनेको थियो, तेरा बा एकदम डरछेरुवा छन्। उसले नाकका फोरा फुलाएको थियो। किन? हेडमास्टर भएर पनि जीवारामसित डराउँछन्। बसन्तले नाक कुम्च्याएको थियो। त्यत्रो बिए पास गरेका मान्छे 3 कक्षा फेल भएकासित डराउँछन्? उसको मन बटारिएको थियो। उसले सोचेको थियो, के बा साँच्चीकै डरछेरुवा हुन् त? तर उसलाई आफ्ना बा बसन्तले भने जस्तो डरछेरुवा लाग्दैनथे। पालिसले टल्काएका काला जुत्ता, कतै दाग नलागेको सेतो बान्डी, सेतो सर्ट, निलो प्यान्ट र चुच्चे ढाका टोपी लगाएका सर्वजित मास्टर साहब कतैबाट पनि डरछेरुवा लाग्थेनन्। सधैँ सर्टको गोजीमा रातो, निलो र कालो पाइलट पेन उनेर हिँड्ने उनी बलिया लाग्थे। डरछेरुवा भएको भए राति राति यसरी हिँड्न सक्थे? उसले आँगनबाट सर्पझैँ बटारिँदै परपरसम्म फैलिएको बाटो हेऱ्यो, तर सर्वजित मास्टर साहब देखिएनन्। खेतका बीचबीचका रुखहरू भुत्जै ठिङ्ग उभिएका थिए। उसलाई डर डर लाग्यो। भित्र पस्यो। भान्साबाट टुकी ल्याएर कोठामा आयो। रमा लेखिरहेको कापीमा दायाँ गाला अडेस लाएर निदाएकी थिइन्। कैलो कपाल गालाभरि छरिएको थियो। उसले टुकी अलि नजिक ल्याएर हेऱ्यो। रमाका नाकका पोरा बिस्तारै बजिरहेका थिए। आरू फुल जस्ता कलिला ओठको दाहिने कुनाबाट अलिकति रियाल निस्केको थियो। तन्नाको फेरले पुछिदियो। टुकीलाई झ्यालको कुनामा राख्यो। टुकीको सानो लप्कालाई मन्द मन्द चलिरहेको बतासले पछ्यौराको फेर झैँ हल्लाउन थाल्यो। ऊ रमाको छेउमै ढल्कियो। टुकी हल्लिरहेको मसिनो आगोको धार अगाडि आफ्ना औँला अठ्यायो। भित्तामा छाया देख्यो। उसले छाया खेलाइरह्यो। ए पवन उठ! उसका आँखाको कुनो हल्लियो। आँखामा टर्चको चहकिलो प्रकाश ठोकिरहेको थियो। उसले आँखा चिम्सा पार्यो। तँ पनि उठ, बहिनीलाई पनि उठाएर भात खान आइज। यति भनेर सर्वजित मास्टर साहब गए। पवनले आफ्नो ज्यान तन्कायो। झ्यालको ख्वापमा राखेको टुकी धिप धिप गरिरहेको थियो। रमा निन्द्रामै थिए। उसको गहिरो निन्द्रा देख्दा पवनलाई उठाउन मन लागेन, तर ऊ भोकै थिए। सके सपनामा खिर खाइरहेकी होली। उसले रमाको कुम झकझक्यायो। उसले झ्वाट्टै आँखा खोली। रमा यति चाँडै उठ्ली भनेर उसले सोचेको पनि थिएन। अघि पछि त जब ऊ रमालाई जगाउन खोज्थ्यो, रमा कोल्टे मात्रै फेरिरहन्थे। तर यसपालि ऊ पवनको पहिलो झस्काइमै उठी। एकछिन आँखा मिचिमिची र सोधी, भात पाक्यो? पवनको मन कटक्क भयो। यसरी उसको मन धेरैपल्ट कटक्क भएको थियो। उसलाई सर्वजित मास्टर साहबदेखि साह्रै रिस उठ्थ्यो। उनी छोराछोरी भोकै छन् भन्ने पनि बिर्सन्थे। कहिलेकाहीँ त सारा गाउँ सपनामा रमाइरहेको बेला खाना पाक्थ्यो। जब उनीहरू भोकै पर्थे तब पवनलाई आमाको साह्रै सम्झना आउँथ्यो। ऊ अँध्यारो कुनामा बसेर आँसु निल्थ्यो। आँसुको नुनिलो स्वादले अलिकति भोक मरे जस्तै हुन्थ्यो। बेला बेला ऊ मुठीका मुठी चामल पनि खान्थ्यो, तर रमा नरुन्थी न चामल खान्थे। ऊ कहिले भोक लागे पनि भन्थेन। सायद भोक लाग्दा रुनुपर्छ भन्ने उनलाई थाहै थिएन। पवन र रमाको भोक गाउँलेलाई थाहा थियो। कतिले त सर्वजित मास्टर साहबलाई बिहे गर्ने सुझाव पनि दिन्थे, तर उनी हाँस्थे मात्र। पवनलाई पनि बाले अर्कै बिहे गरुन्जै लाग्थ्यो। सौतेनी आमाले पिटे पिट्लिन्, खाना त पकाउलिन् नि, ऊ यस्तै सोच्थ्यो। सर्वजित मास्टर साहब कहिलेकाहीँ काम परेर एक दुई दिनलाई कतै जाने भए भने उनी शकुन्तला दिदीलाई खाना पकाउने जिम्मा दिन्थे। शकुन्तला दिदीले खाना मिठो बनाउँथिन् र समयमा बनाउँथिन्। अचेल त धेरै भएको थियो उनी कतै नगएको। सर्वजित मास्टर साहब ढिलो चाँडो खाना पकाउन त पकाउँथे, तर मिठो बनाउन जान्दैनथे। कहिले नुन बढी, कहिले कम, कहिले भात गिलो, कहिले सुक्खा, कहिले आलुको तरकारी पनि काँचै हुन्थ्यो। खाना पकाउँदा पनि उनमा छटपटी हुन्थ्यो। उनी डाडुले दाल चलाउँदा पनि ठसठस गनिरहन्थे। एक क्विन्टल भारी बोके जस्तो उनले खाना पकाएको दृश्य असाध्यै दिगदार लाग्दो हुन्थ्यो। उनका निधारमा गाँठा परेका हुन्थे। एकपल्ट त दाउरा राम्ररी नबलेको धुवाँ धुवाँ निस्किँदा उनले आँगनामा पानी खन्याइदिएका थिए। त्यसैले पवनलाई भात पकाइरहेका उनलाई हेर्नै नपर्छ जस्तो लाग्थ्यो। उसलाई जसोदा र जुठी आमैले खाना पकाएको भने हेरिरहँ जस्तो लाग्थ्यो। उनीहरू कति प्रेमले खाना पकाउँथे। उनीहरूले काउली टुक्राएको, आलुलाई मसिनो गरी काटेको, तोरीको सागलाई कपालको कोस्रा झैँ केलाएको, मसला पिन्दा चुरा बजेर आवाज आएको, तोरीको तेलमा प्याज र खोर्सानीको टुक्रा झ्वाइँ परेको साह्रै मजा लाग्थ्यो। पकाएको हेरिरहँ लाग्ने, पस्केको खाइरहँ लाग्ने। ऊ सोच्थ्यो, मेरी आमा पनि यसरी नै खाना पकाउँदै हुन्। ऊ कहिलेकाहीँ भोक लाग्दा ओछ्यानमा पल्टेर आमाले खाना पकाइरहेको कल्पना गर्न खोज्थ्यो, तर ऊ कुनै दृश्य बनाउन सक्दैनथ्यो। उसको कल्पनाको संसार रित्तो हुन्थ्यो। सपाट क्यामेराले मध्याह्नको सूर्यको फोटो खिच्न खोजे जस्तो। उसले कल्पनामा पनि आमाले पकाएको मिठो खाना खान पाएको थिएन। त्यसबेला जसोदाको ज्यानमा दुईटा मुटु धड्किन थालिसकेका थिए। बसन्तका बा काँधमा नाम्लो राख्दै हँसिया समाएर हाँसेका थिए। उनी हाँस्दा निधार अलिकति खुम्चेको थियो, आँखीभौँ अलि माथि सरेको थिए, आँखा चिम्सा भएका थिए, माथिल्लो ओठ नाकतिर तन्केको थियो, दाँतको माथिल्लो पङ्क्ति टल्किएको थियो, तल्लो ओठले दाँतको पङ्क्ति छोपेको थियो। थुम्म परेको दिन बादलका चेपबाट एक धार घाम सोझै अनुहारमा परे जस्तो अनुहार उज्यालो थियो। त्यो हाँसो नै उनको अन्तिम हाँसो थियो। बिहान हाँस्दै गएका उनलाई साँझ गाउँलेले बोकेर ल्याएका थिए, घाँसको ठूलो भारी झैँ। गाउँलेले आँगनमा थपक्क राखेका थिए। अचानक एउटा हुरी जसोदाको घरमा आएको थियो। उनलाई चक्कर आएको थियो। उनले घरको खाँपो समाएकी थिइन्। खुसी त भर्खरै धोएर सुकाएको लुगाको पानी जस्तै रहेछ। बिस्तारै तप्किएर सकिने। जसोदाको खुसी तप्किरहेको थियो। अन्तिम थोपा पनि तनक्क तन्किएर तप्कियो। भाउजू, अनुहार नहेर्नुहोस्, सर्वजित मास्टर साहबले भने। उनी अगाडि बढ्न खोजिन्, तर गाउँका महिलाले उनको काँध समाएर तानिरहे। सर्वजित मास्टर साहबले घाइते अनुहार बाटोमै हेरेका थिए। अनुहार विक्षिप्त थियो। नाकको डाँडी र दाँतहरू भाँचिएका थिए। बसन्तका बा केही भन्न खोजिरहेका थिए, तर उनको मुखभित्रबाट रगतको चोक्टा बाहिर निस्कन्थ्यो। सबैभन्दा ठुलो चोट उनको छातीमा लागेको थियो। रुखको छेउमै ठुटो रहेछ, त्यही छातीले टेक्न पुगेका रहेछन्। उनी कति बेला रुखबाट खसे, कति बेलासम्म पानी पानी भन्दै कराइरहे, अनुमान गर्न कसैले सकेन। सायद उनी रुखबाट खसेको 3 घण्टासम्म कराइरहेको हुनुपर्छ। जब गोठालाले उनको मसिनो आवाज सुने, त्यतातिर डगुरे। ढिला भइसकेको रहेछ। पानी उनको मुखबाट भित्र पस्दै पसेन। उनी मधुरो र नबुझिने आवाजमा केही भनिरहेका थिए। उनले जसोदा जसोदा भनिरहेका थिए भन्ने अनुमान धेरै पछि गाउँलेले गरे। बसन्तका बा राति 8:15 बजे आफ्नो भत्किएको शरीरबाट बाहिर निस्किए। रोइरहेकी जसोदातिर हेरे, जसोदाको फुलेको पेटतिर हेरे, सर्वजित मास्टरतिर हेरे, चिलगाडीतिर हेरे, जुठी आमैतिर हेरे, मुख छोपेर रोइरहेका आइमाईहरूतिर हेरे, वाल्ल परिरहेका केटाकेटीतिर हेरे, आँगनको आरुको रुखतिर हेरे र गए। जब जसोदाले अन्तिमपल्ट उनको अनुहार हेरिन्, बालकले काँचो माटोको टाउको बनाउँदा बनाउँदै त्यत्तिकै छाडे जस्तो थियो। अनुहार ढुङ्गामा खोपिएको जस्तो कठोर थियो। कसैले उनका आँखाको ढकनी बन्द गरिदिइसकेको थियो। उता बसन्तका बाका आँखाका ढकनीहरू बन्द भए, यता जसोदाले रङ्गीन संसार देख्न छाडिन्। केही समय त गाउँलेले घरमा आएर साथ दिइरहे। बिस्तारै उनीहरू पनि व्यस्त हुँदै गए। जसोदाको संसार निष्पट्ट भयो, आवाजहीन भयो। त्यही ताकादेखि पो हो उनलाई ऐठन पर्न थालेको। उनी रातै उही उही गर्दै चिच्याउँछिन्। उनलाई थाहा हुन्छ ऐठन परिरहेको छ भनेर, तर ऐठनबाट जाग्न सक्दिनन्। बसन्तले उनको कुम हल्लाएर जगाइदिन्छ। पहिला त ऊ तर्सेर रुन्थ्यो, अचेल उसलाई बानी नै परिसकेको छ। सुत्ने बेला जब जसोदाले टुकीमा फु गर्छिन्, एकछिन छटपटिन्छिन्, 6-7 पल्ट कोल्टे पर्छिन्। उसको त्यही क्षणपछि उनलाई ऐठन पर्छ। जसोदाको जीवनबाट रङ हराएको 9 वर्ष भइसकेको थियो। कहिलेकाहीँ हिसाब गर्नु पर्यो भने उनी बसन्त जन्मेको साल सम्झिन्छन्। उनी बितेको 4 महिनापछि त जन्मेको हो नि। उनी प्राय सेतो लुगा लाउँथिन्, रातो त कहिले लाउँथिनन्। अरूका आमाहरू तीजमा रातो लुगा लाएर छमछमी नाच्दा बसन्तलाई लाग्थ्यो, मेरी आमैले रातो लुगा किन नलाएको होला। आमै, रातो लुगा किन नलाएको, ऊ सोध्थ्यो। मलाई सेतो मनपर्छ भन्थे, उनी भन्थिन्। सेतोमा राम्रो देखिन्नौ? सेतैमा त राम्रो देखिन्छु नि, उनी हाँस्थिन्। ऊ हेर त, जुन राम्री छैन र? ऊ मुन्टो हल्लाउँथ्यो। जसोदा उसलाई अँगालोमा तानेर भन्थिन्, जुनले पनि त सेतो साडी लाउँछे। ऊ खिस्सा हाँस्थ्यो।
बसन्त जसोदाको कुरामा एकछिन भुले पनि ऊभित्र सुल थियो नै। जसोदाको उदासी, उनको सीमित संसार र उनको लुगा सिउने मसिनको खटखट बसन्तलाई रमाइलो लाग्थेन। गाउँमा एउटा मसिन हस्तेको घरमा थियो, अर्को जसोदाकोमा। गाउँमा लुगा सिलाउने काम तल्लो जातले मात्र गर्छन् भन्थे, तर तल्लो जातकी नभएर पनि जसोदाले लुगा सिलाउने आँटको बाहिर बाहिर प्रशंसा गरे पनि जीवराम भित्रभित्र विरोध गरिरहन्थे। गाउँको एकमात्र टेलर मास्टर हस्ते बुढो भइसकेको थियो। त्यसमा पनि टिबी रोग लागेको थियो। ऊ दिनभर घरको पिँढीमा बसेर खोकिरहन्थ्यो। उसका हात काँपिरहन्थे। ऊ बिस्तारै लुगा सिलाउने नसक्ने भइसकेको थियो। सारा बाँसबारीमा मात्र होइन, सौतनपुरमा मात्र होइन, छेउछाउका 7 गाउँमा लुगा सिलाउने महिला कोही थिएन। मसिन ल्याएको एक महिना हुँदा पनि एकजना गाउँलेले लुगा बोकेर जसोदाकोमा आएन। उनले ससाना टाला सिलाइन्, आफ्नै शिरको सेउलो सिलाइन्। बसन्तको जाँगे र आफ्नो ब्लाउजमा फेरि धागो थपिन्। पछि पछि त घरमा सिलाउन मिल्ने टाला पनि बाँकी रहेनन्। उनी यसो गाउँ डुल्दा गाउँलेका काखी र गोजी उद्रेका सर्ट, मोडी उद्रिएका पाइन्ट, पाखुरा नेर च्यातिएका ब्लाउज देख्थिन्। उनी सोच्थिन्, मलाई दिएको भए कति मजाले सिलाइदिन्थे, मिल्दोजुल्दो धागो राखिदिन्थे। तर उनी प्वाक्क भन्न सक्दिनथिन्। घरमा मेसिन ल्याएपछि जसोदाको ध्यान बिहानको सुनारले सुन खारेको तेजाबको धुवाँ जस्तो घाममा गएन, धुलो उडाउँदै जङ्गलबाट फर्किरहेका गाई गोरुमा गएन, आँगनमा आएर चुलबुल चुलबुल चारा खोजिरहेको भँगेराको जोडीतिर गएन। उनको ध्यान त केवल मानिसले लगाएका कपडातिर गयो, त्यसको सिलाइको बनोटतिर गयो। उनी हरेक बिहान गोबरले पिँढी लिप्थिन्, त्यसमाथि सुकुल ओछ्याउँथिन्, सुकुलमाथि तन्ना, त्यसमाथि मसिन राख्थिन्, मसिनको गर्दन र पुच्छारतिर पुछपाछ पार्थिन्, कपडाको टुक्रालाई तलदेखि माथि, माथिदेखि तल सिलाइरहन्थिन्। चिलगाडी नै पहिलो मान्छे निस्कियो जसले जसोदालाई पत्यायो। उसले सर्टको कपडा ल्याएर दिँदै भन्यो, भाउजू, अबदेखि म हजुरले नै सिलाएको लुगा लाउँछु। जसोदाको जीवनमा धेरै पछि खुसीको क्षण आएको थियो। त्यस दिन चिलगाडी रक्सीकै मातमा थियो। ऊ रक्सीको मातमा गरेको कुरा रक्सीले छोड्दा बिर्सन्थ्यो। जसोदालाई डर पनि थियो, मातले छाड्दा उसको कुरा अर्कै हुने हो कि। उनले कपडा त राखिन् तर काटिहालिनन्। पहिला चिलगाडीको मात त उत्रियोस्, उनले प्रतीक्षा गरिरहिन्। भोलिपल्ट चिलगाडी कतै भेटिन्छ कि भनेर सोधिन्। ऊ कतै थिएन। जसोदालाई लाग्यो चिलगाडीले कपडा दिएको बिर्सियो। तर 9 दिनपछि दिउँसो 3 बजेतिर चिलगाडी खोच्याउँदै उनको आँगनमा आइपुग्यो। ऊ मातमा थिएन। उसले जसोदालाई देख्ने बित्तिकै सोध्यो, खोइ भाउजू मेरो सर्ट? जसोदा हाँसिन्। उनको मनको डर छुचुन्द्रो चाहिँ सुत्त भाग्यो। बाबु, नापो त कता परेछ कता, तपाईँलाई खोजेकी थिएँ, भेटिनु भएन। जसोदाले भनिन्, फेरि नापो दिनुहोस्, म भोलि नै सिलाइदिन्छु। त्यही त भाउजू, नेपालगञ्ज गएको थिएँ, लौ फेरि नापो लिनुहोस्। चिलगाडी उभिएर तनक्क तन्कियो। तपाईँले सिलाएको सर्ट लाएर म सारा गाउँ डुल्छु। नापो दिएर चिलगाडी गएपछि जसोदा खिस्सा हाँसिन्। आफ्नै टाउकोमा प्याट्टा हानिन्। सर्टको कपडा फैलाइन्। चिलगाडीले मधुरो हरियो धर्का भएको निलो कपडा ल्याएको रहेछ। कपडा नरम थियो। उनले कपडाको छेउमा कैँचीको मुख राखिन्। एकपल्ट उनको हात कापे, बिग्रेने पो हो कि? उनका हात चले। कुटुर कुटुर आवाज उनको कानसम्म पुग्यो। उनले पहिला बाउला काटिन्, त्यसपछि पिठ्यौँ, त्यसपछि छाती, त्यसपछि गर्दन, अनि गोजी बनाउन एक टुक्रा कपडा जोगाइन्। उनले धागोको बट्टाबाट निलो धागो छानिन्। मसिन खटखट चल्यो। उनी दायाँ हातले मसिनको पाङ्रा घुमाउँथिन् भने बायाँ हातले सियो मुनिको कपडा सार्थिन्। उनले लगनसहित 3 घण्टामा कपडा सिलाइन्, टाँक खर बुनिन्, टाँक टालिदिइन्, कलरमा बक्रम राखिदिइन्। खाना पकाइसकेपछि अगेनाको गोलो ठूलो स्टिलको कटौरा राखिन्। पानी लगाउँदै कटौराले डाम्दै सर्टको धारहरू बनाइन्। राति सुत्नु अघि उनले एकपल्ट कुनामा जतनसाथ झुन्ड्याएको सर्टतिर हेरिन्। उनको सपना श्रम र सिपको सुरुवात भइसकेको थियो। त्यो उनका लागि सर्ट मात्र थिएन, त्यो त उनको तर्फबाट युद्ध लडिदिने पहिलो सिपाही थियो। सर्ट लगाएर चिलगाडीले सारा बाँसबारी फन्का लगायो। चिलगाडीको शरीरमा चिटिक्क परेको सर्ट जसोदाले नै सिलाएकी हुन् भनेर धेरैले पत्याउनै सकेनन्। कतिले त चिलगाडीले नेपालगञ्जमा गएर सिलाएर ल्याएको होला भन्ठाने। त्यसपछि जुठी आमैले मखमलको कपडा ल्याएर दिइन्। भनिन्, लौ त नानी, मलाई एक खेप मखमली चोलो लाउन मन थियो, सिलाइदेऊ। मनमा इच्छा राख्दा राख्दै कहिले मरिने हो बाबै। बिस्तारै कँडेल बाले आफ्नो स्कर्ट च्यातिएको गोजी सिलाउन दिए। शान्तिरामले हाफ प्यान्ट, रणमायाले ब्लाउज। त्यसपछि त जसोदाको घरमा मसिनको खटखट कहिले बन्द भएन। जसोदा सधैँ मसिनमा घोप्टो परिरहेको देखिन्थिन्। कपडाको चाप पनि बढ्दै गयो। कहिलेकाहीँ त गर्दन र काँध पिलो झैँ दुख्थे। दसैँ तिहार र तीजमा लुगाको चाप यस्तरी बढ्थ्यो कि बिहान 3-4 बजेसम्म खटखट आवाज आइरहन्थ्यो। त्यति बेला बसन्त एक निन्द्रा सुतेर उठिसकेको हुन्थ्यो। फेरि ऊ पनि निदाउँदैनथ्यो। टुकी अलि माथि उठाएर जसोदालाई उज्यालो दिइरहन्थ्यो। इन्द्रजाल झैँ कता कता पसिरहेका धागोका धार र मसिनो पिठ्युमा नाच्दा नाच्दै दुब्लाउने धागोको डल्लो हेरिरहन्थ्यो। आमै सुत। कहिलेकाहीँ ऊ भावुक हुन्थ्यो। धेरै दुःख नगर। केही दुःख भएको छैन भन्दै उनी दाँत देखाउँथिन्। तिम्रा आँखा राता भइसके, ऊ भन्थ्यो। अघि आँसु पनि निस्केको थियो। हुन्दे भन्थे, आउन दे आँसु, उनी हाँस्थिन्। यिनलाई पत्यायो भने गलाउँछन्, वास्तै गर्नुहुन्न, चुप लाग्छन्। ऊ सानै थियो, त्यसैले जसोदा भन्न सक्दिनथिन्। ए भन्थे, मैले आफ्ना लागि यति दुःख गरेको हो र तेरा लागि पो हो। मैले अहिले जति दुःख गरेकी छु तैँले पछि त्यति नै सुख पाउनेछस्। मैले अहिले बिरुवा रोपेँ भने पो पछि तैँले झरी र घाममा रुखमुनतिर ओत लाउन पाउँछस्। विधवा आमाका रङ्गीन सपनाहरू जम्मै सन्तानतिर सर्ने रहेछन्। सँगै बिछाएका कपडाको रङ अर्कोमा सरे झैँ। त्यसरी नै जसोदाका सपना बसन्ततिर सरेका थिए। छोराले हिँड्दा ठेस नलागोस् जसोदालाई लाग्थ्यो। त्यसैले मसिनको रफ्तार झन बढ्यो। जसोदाले दैलो बाहिर टाँगेको डोरीमा नयाँ लुगाहरू एकमाथि अर्को थपिँदै जान्थे। एक दिन सर्वजित मास्टर साहबले पाइन्टको कपडा छाडेर गए। पवन सधैँ ठुल्ठुला जाँघे लाउँथ्यो। 3 कक्षा पास भएपछि सर्वजित मास्टर साहबले उपहार स्वरूप पाइन्ट सिलाइदिने भएछन्। उनले स्कुल ड्रेस मिलोस् भनेर निलो रङको कपडा ल्याएका थिए। पवनले पाइन्ट लगाउने भएपछि बसन्तलाई पनि पाइन्ट नभई भएन। पवनको जस्तै दुरुस्तै। उनीहरूले एकै दिन एकैपल्ट एकै खाले पाइन्ट लाउने सल्लाह गरिसकेका थिए। हामी सँगै बेल बटम पाइन्ट लाउने है, पवनले भनेको थियो। ल रने दाईको जस्तै है। गङ्गारामको सालो रने नेपालगञ्जमा बस्थ्यो। बेला बेला बाँसबारी आउँथ्यो दिदी गङ्गालाई भेट्न। उसलाई हेर्न फुच्चेहरूको भिड नै लाग्थ्यो। उसले नै बाँसबारीमा पहिलोपल्ट बेल बटम पाइन्ट भित्राएको थियो। चाकतिर सुकेको र गोडातिर फुकेको पाइन्ट गाउँलेहरू रमाइलो मानेर हेर्थे। रने पुट्टेर्ने र छाला चाहिँ टाँसिएको बेलबटम पाइन्ट हल्लाउँदै हिँडिरहन्थे। पवन र बसन्तको दिलमा पनि त्यस्तै पाइन्ट बसिसकेको थियो। उनीहरू आफ्ना काँडाले कोतारेका पुठामा ठोकिएका गोडाहरूमाथि ख्याप्प बसेको जाँघेतिर हेर्थे। सोच्थे, कहिले होला हामीले पनि त्यस्ता पाइन्ट लाउन पाउने। पवनले पाइन्ट सिलाउने भएपछि बसन्त पुक्क गाला बनाएर पिलपिल गर्दै बसिरह्यो। जसोदाले पनि छोराको इच्छालाई मार्न सकिनन्। चिलगाडी नेपालगञ्ज जाँदै थियो। उनले पवनको पाइन्टको एक टुक्रा कपडा काटेर चिलगाडीलाई दिँदै भनिन्, बाबु दुरुस्तै यस्तै कपडा ल्याइदिनुहोस् है। चिलगाडीले हाँस्दै कपडाको टुक्रा गोजीमा हाल्यो। पाइन्ट तयार भयो। स्कुल जाने दिन जसोदाले बसन्तलाई पाइन्ट लगाइदिन्। बसन्त पहिलोपल्ट पाइन्ट लगाउन पाउँदा खुसी त थियो, तर अलिकति अप्ठ्यारो मानिरहेको थियो। भङ्ग परेको जाँघे लगाउँदा शिरशिर बतास उसको दुई तिघ्राको काखमा पस्थे। उसका घुँडाहरू स्वतन्त्र थिए, तर पाइन्ट लाउँदा हावा पस्ने सबै ढोका बन्द भइसकेका थिए। उसलाई हप्प गर्मी भएर आयो। पुठालाई कसैले पछाडिबाट ट्याप्प समाए झैँ भयो। घुँडामा कपडाले छुँदा काउकुती लाग्यो। तिघ्राका काप सकसाए। उसले अमिलो अनुहार लायो। के भो भन्ते? जसोदाले सोधिन्। च्याप्पै समाए के? हुन्दे, पछि सजिलो हुँदै जान्छ। बसन्त खिस्सा हाँस्यो, तर हाँसो एकैछिनलाई रहेछ। सर्वजित मास्टर साहब पवनको हात समातेर आइरहेका थिए। दसैँको बोकाले खुर गाडेर अडिने कोसिस गरिरहे चाहिँ पवनले पनि अडिने कोसिस गरिरहेको थियो। सर्वजित मास्टर साहबले हुत्याउँदै तानिरहेका थिए। पवनले नयाँ प्यान्ट लगाएको थियो। सर्ट पुरानै थियो। तेल लगाएर कपाल छ्याप्प परेको थियो। भाउजू, यो के सिलाउनु भएको? सर्वजित मास्टर साहबले नमस्ते पनि गरेनन्। उनको नाकका फोरा फुलिरहेका थिए। हजुर? जसोदा एकछिन अकमक्क परिन्। सर्वजित मास्टर साहबले नयाँ प्यान्ट लगाएर उभिएको बसन्तलाई देखे। उनका तीका आँखा एकछिन बसन्तको प्यान्टतिर घुमिरहे। उनको अनुहार रातो हुँदै आयो, चिम्नीमा जल्दै गएको इट्टा झैँ। प्यान्ट त बिगारिदिनु भएछ। उनको अनुहार अँध्यारो भयो। त्यत्रो पैसा हालेर ल्याएको कपडा प्यान्ट त पवन बाबुलाई सुहाएकै छ, यसलाई मिलेको भन्नुहुन्छ? उनले भने। चाकतिर सुक्या छ, पैतालातिर फुक्या छ, यस्तो पनि हुन्छ? जसोदाले बल्ल बुझिन्। उनले हाँस्दै भनिन्, मास्टर साहब, यसलाई बेल बटम प्यान्ट भन्छन्। यस्तै प्यान्ट चल्या छ क्या अचेल? यस्तै प्यान्ट चल्या छ रे। सर्वजित मास्टर साहब रन्के। आफै राम्ररी सिलाउन जान्दिन भन न, बरु नेपालगञ्जतिरै सिलाएर ल्याउनु पर्ने, त्यत्रो कपडा खेर गयो। जसोदा वाल्ल परिन्। उनले चित्त लगाएरै सिलाएकी थिइन्। पवनलाई त्यति नसुहाएको पनि थिएन। फेरि उसले यस्तै प्यान्ट लाउने रहर गरेको थियो। सर्वजित मास्टर साहबले एकपल्ट फेरि बसन्तको प्यान्टतिर हेरे। अँ भाउजू, तपाईँले मैले दिए जति कपडा सिलाउनु भएकै हो? जसोदालाई भाउन्न छुट्यो।
उनले पनि टेलर मास्टरलाई लाग्ने आरोप सुनेकै थिइन्, कपडाका टुक्रा चोरेर सिरानीको खोल, टोपी, रुमाल बनाउँछन् भन्ने। बाबु, सारा कपडा सिलाएकै हो, अलिकति टुक्रा बाँकी बचेको होलान्, लैजानुहोस्। जसोदाको कुरा सुनेर सर्वजित मास्टर साहबको गोडा लगलै कापे। म टुक्रा लिन आएको होइन, तपाईँको नियतको कुरा गर्न आएको हुँ। तपाईँको छोरालाई पनि पाइन्ट चाहिएको भए म नै ल्याइदिन्थेँ, अर्काको पाइन्ट बिगार्दिने। सर्वजित मास्टर साहबको चर्को आवाज जीवरामले सुने, जमैलीले सुने। उनीहरू दगुर्दै आए। आँगनमा मान्छेको भिड बढ्न थालेपछि जसोदालाई अप्ठ्यारो लाग्यो। उनको मुटुलाई सर्वजित मास्टर साहबले भुइँमा पछारेर लातै लातले गोदिरहेका थिए। जसोदाको आँखा रसाए। बाबु, त्यस्तो आरोप नलाउनुहोस्। बन्तेको पाइन्टको कपडा म आफैले किनेकी हुँ। भो भाउजू, मैले त विधवा भनेर मान गरेको थिएँ, मेरै छोराको पाइन्ट खानुभयो। भिड बढेपछि उनले पवनको गालामा चड्कन लाए। तैँले कर गरेर त हो नि। पवनका गालामा औँला छाप बसे। ऊ चोट थाम्न नसकेर बटारियो। बिचरा, उसले पाइन्ट अलिकति मिलेन भनेर अँधेरो अनुहार लाएको त हो। बा यति धेरै रिसाउलान् भन्ने त उसले सोचेकै थिएन। नानीलाई नपिट्नुहोस्, मसित कुरा गर्नुहोस्। जसोदाको आवाज ठुलो भयो। त्यत्रो स्कुलको मास्टर भएर यस्तो कुरा गर्न लाज लाग्दैन तपाईँलाई? लौ, मैले अलिकति कपडा लुकाएँ रे, त्यसले यत्रो पाइन्ट बन्छ? उनले बसन्तको पाइन्टतिर देखाइन्। बसन्तको हिक्का बाहिर निस्कन खोजिरहेको थियो। उसले त्यसलाई रुद्रघन्टी मुनि च्यापिरहेको थियो। उसले आफ्नी आमालाई अरूले यसरी गाली गरेको देखेको थिएन। आमैको साह्रै माया लागिरहेको थियो। बा नमरेको भए पनि हुन्थ्यो। उसका बा भएका भए सर्वजित मास्टर साहबले आमालाई यसरी गाली गर्न सक्दैनन्। ऊ लुरुक्क परेर जसोदाको पछ्यौराको फेरा समायो। पवन सर्वजितको हात समाएर तानिरहेको थियो। आँगनमा गाउँलेको भिड जमिसकेको थियो। कोही भाँडा माझ्दा माझ्दै आएका थिए, कोही खेत खन्दा खन्दै, कोही खैनी मल्दै र कोही दुवै नाडी छातीमा जोल्ठ्याउँदै। थोरै चोर्ने पनि चोर, धेरै चोर्ने पनि चोर, सर्वजित मास्टर साहब बरबराए। जसोदाले सर्वजित मास्टर साहबको बरबराहट स्पष्ट सुनिन्। उनका शब्द जसोदालाई कानमै माइक जोडेर फुके जस्तो भइरहेको थियो। मास्टर साहब, म अहिलेसम्म तपाईँको इज्जत गरिरहेको छु, मेरो परीक्षा नलिनुहोस्। हिँड्नुहोस् जाम अड्डा अदालत। मैले कसको के चोरेँ? जसोदा फन्किँदै घरभित्र पसिन्। एकैछिनमा कपडाको टुक्रा टाक्री मुठो ल्याइन् र सर्वजित मास्टर साहबको गोडा नेर पछारिन्। लौ, यी नै हुन् बचेका टुक्रा टाक्री, लिएर जानुहोस्। अहिलेसम्म कसैको अगाडि हात थाप्न परेको छैन, बरु आफ्नै हात माथि छन्। एक्ली आइमाई देखेर हेप्न पाइन्न। ए मास्टर, तिम्रो कति सानो चित्त, जीवरामले भने। जसोदालाई नचाहिने आरोप नलाऊ। कहीँ एउटा पाइन्टको कपडाले दुईटा पाइन्ट हुन्छ? हामी पनि कुरा बुझ्छौँ। सर्वजित मास्टर साहब फेरि कराउन खोज्दै थिए। त्यति बेला बत्तिएर आएको ढुङ्गो उनको पिठ्युको देब्रे पातामा बजारियो। ऊ थुचुक्क बसे। मेरी आमालाई चोर भन्छस्? बसन्त थुर्र कापिरहेको थियो। मारिदिन्छु तँलाई। जसोदाले हुरिँदै गएर उसको गालामा चड्कन लाइन् र रुन थालिन्। सर्वजित मास्टर साहबले पिठ्यु सुमसुमाइरहे। बिस्तारै उठे। पवनलाई एक चड्कन लाएर घिसारे। ल लाइस अब बेल बटम पाइन्ट, आइन्दा त्यो शैतानसित सङ्गत गरेको थाहा पाए भने मैले जानेको छु। पर परसम्म पुग्दा पनि पवनको एकहोरो रुवाईको आवाज जसोदाको घरसम्म आइरहेको थियो। झगडा सकिसकेको थियो, त्यसैले गाउँलेहरू फर्किन थाले। भो जसोदा नरौ, यो सर्वजित यस्तै हो, जीवरामले भने। हामी छौँ, कति चिन्ता नगर। उनीहरूले खिस्सै हाँस्दै बसन्तलाई हेरे र हिँडे। जसोदाको घरमा अबेरसम्म सन्नाटा छाइरह्यो। उनले पछ्यौराको फेरले आँसु पुछिरहिन्। सायद चिलगाडी गाउँमा भएको भए झगडा लम्बिने थिएन। जब उसले सुन्यो, ऊ जङ्गिँदै सर्वजित मास्टर साहबकोमा गएको थियो। उसले बसन्तको पाइन्टको कपडा आफूले नेपालगञ्जबाट ल्याइदिएको कुरा पनि गरेको थियो। सर्वजित मास्टर साहबले उसको कुरा सुनेनन्। उनले भने, चिलगाडी त जाँड नखाएको बेला कुरा गर्न आइछ। तर चिलगाडी एक हप्तासम्म लगातार जाँड खायो, बिर्सियो। जब उसलाई सम्झना आयो, कुरा धेरै पुरानो भइसकेको थियो। सर्वजित मास्टर साहबको पिठ्युमा बनेको निलो दाग भने सर्दै सर्दै मुटुतिर आइरहेको थियो। बाले जङ्गलमा आएको थाहा पाउनुभयो भने त चाकमा लात्ती हान्नुहुन्छ, पवनले चिटचिट पसिना निकाल्दै भन्यो। मलाई त आमाले यहाँ हान्छिन्, बसन्तले आफ्नो गुचुक्क देखायो। दुवै गम्भीर मुद्रामा बसिरहे, एक अर्काको अनुहार हेर्दै। मौवाको हाँगा मान्छेले दुवै हात फैलाए झैँ फैलिरहेको थियो। पवन बायाँतिरको हाँगामा टुक्रुक्क बसेको थियो भने बसन्त दायाँतिरको। दुवैका जाँघे पिडौला नेर थुप्रिएका थिए। उनीहरू रातो चाक भएको बाँदर जस्तै देखेका थिए। शुक्रबार स्कुल हाफ टाइममै बन्द भएको थियो। विद्यार्थी होहल्ला गर्दै हुरुरु निस्केका थिए, हुरीमा उडेको पात झैँ। त्यही भिडमा सर्वजित मास्टर साहबले पवनको हात च्याप्पै समाएका थिए। ए पर्खी, मसितै जालास्। पवन अकमकिएको थियो। सर्वजित मास्टर साहबले कहिलेकाहीँ यस्तो भन्थे।
अनेक थरी कुरा गर्दै उसलाई पछि पछि लाउँदै बाँसबारी आउँथे। पवन पिसाब लाग्दा पनि लाजले केही भन्न सक्दैनथ्यो। ऊ पिसाब बोकेरै बाँसबारी आइपुग्थ्यो। पिसाबले च्यापेर तुरी नै पड्केला जस्तो हुन्थ्यो। त्यसैले सर्वजित मास्टर साहबसित गाउँ फर्कन उसलाई मरे जस्तो लाग्थ्यो। फेरि बाटोमा भेटिएका मानिस सर्वजित मास्टर साहबलाई नमस्ते गर्दै सोधिहाल्थे, मास्टर साहब, मेरो छोरोको पढाइ कस्तो छ? बोल्न पाएपछि सर्वजित मास्टर साहबलाई कसले जित्ने? उनी अभिभावकले केटाकेटीलाई घरमा ख्याल राख्नुपर्ने, पढ्न प्रोत्साहन गर्नुपर्ने, पिटेर भन्दा प्रेमले प्रोत्साहन दिनुपर्ने जस्ता विषयमा लामै भाषण दिन्थे। पवनले उनका यस्ता भाषण सयौंपल्ट सुनिसकेको थियो। त्यसैले उनले बोल्न थाले भने उसको हाई निस्किहाल्थ्यो। पवनलाई लाग्थ्यो, बा गफ मात्र बढी गर्छन्, यसो गर उसो गर भनेर अरूलाई सम्झाउँछन् तर आफै गर्दैनन्। सर्वजित मास्टर साहब आफै पनि पढाउन अल्छी गर्थे। 9 कक्षाका विद्यार्थीलाई एक पिरियड अर्थशास्त्र पढाउँथे, त्यति हो। आफ्नो पिरियड जानी जानी सातौँ घन्टीमा राखेका थिए। अनेक बहाना गरेर पिरियडलाई क्यान्सल गरिरहन्थे। शुक्रबार त पढाउनै पर्थेन। गर्मी महिना उनी दिनभर अफिस कोठाको झ्यालनेर कुचुक्क अड्काएर कुर्सीमा बसिरहन्थे, के के सोच्थे। जाडो महिना अफिसको बाहिरपट्टि कुर्सी राखेर घाममा ढाड छेकिरहन्थे। जाडोमा सबैभन्दा पहिले सर्दी उनलाई नै लाग्थ्यो। गर्मीमा सबैभन्दा पहिले घमौरा उनकै गर्दनमा आउँथ्यो। दिनमा दुईपल्ट स्कुलको फन्का लगाउँथे। पढाइरहेका शिक्षक र हल्ला गरिरहेका विद्यार्थीलाई झ्यालबाट नजर लाउँथे। दिनमा एकपल्ट एउटा न एउटा विद्यार्थीलाई मुर्गा बनाउँथे, ठ्याक्कै राष्ट्रिय झन्डा मुनतिर। हातमा लठी लिएर छेउमा उभिरहन्थे। कहिलेकाहीँ त कल्पनामा यति धेरै हराउँथे कि मुर्गा बनेको विद्यार्थीलाई बिरालोको चालमा भागेको पनि थाहा पाउँदैनथे। झ्याल झ्यालबाट हेरिरहेका विद्यार्थी स्कुलै थर्किने गरी हाँसेपछि मात्र झस्किन्थे। पवनलाई उनी ठाउँको ठाउँ कल्पनामा हराएको मन पर्दैन थियो, किनभने उनी कल्पनामा डुब्दा विद्यार्थीहरू गिल्ल गर्दै हाँस्थे। एक दिन त सर्वजित मास्टर साहबको सबैभन्दा ठुलो गिल्ला भएको थियो। सारा विद्यार्थी झन्डा मुनतिर उभिएर राष्ट्रगान गाइरहेका थिए। एकाएक सबै विद्यार्थीको टाउको पूर्वतिर घुम्यो। सबै गाउन छाडेर खितखिताउन थाले। पवनले गर्दन बटारेर हेर्दा देख्यो, सर्वजित मास्टर साहब खैतखेत डान्स गर्दै आइरहेका थिए। कहिले आफ्नो टाउकोमाथि दुवै हात घुमाउँथे, कहिले मारुनी झैँ अलिकति झुकेर फन्का लगाउँथे, कहिले बसी बसी गोडा उफार्दै अघि बढ्थे, खुर्र दगुर्थे, टक्क हटिन्थे र फनक्क घुम्थे। सर्वजित मास्टर साहबको यस्तो ताल देखेर शिक्षकहरू पनि पेट समाउँदै हाँसिरहेका थिए। भैरवपुरकी शर्मिला त हाँस्दा हाँस्दै भुइँमा डल्लिएकी थिइन्। पवन नाक रातो भएको जोकर चाहिँ चुपचाप उभिरह्यो। हाँसो त उसलाई पनि नलागेको कहाँ हो र। अलि नजिक आएपछि सर्वजित मास्टर साहबले आफूलाई हेरिरहेका विद्यार्थीलाई देखे र दुवै हात फैलाएर के के इसारा गरे, के के कराए, कसैले बुझेन। उनी फेरि टाउको समातेर फनफनी घुमे। शिक्षकहरू पनि टुवा परे, के सर्वजित मास्टर साहबको मगज उड्यो? सर्वजित मास्टर साहब इसारा गर्दै कराउँदै दगुर्दै स्कुलतिर आइरहे। सर्वजित मास्टर साहब गेटभित्र पसे। सारा विद्यार्थी र शिक्षकले एकैपल्ट सर्वजित मास्टर साहबले भनेको कुरा बुझे। मौरी भाग भाग, मौरी भाग, सर्वजित मास्टर साहब कराइरहेका थिए। उनलाई मौरीले लखटिरहेका थिए। उनी कहाँ नाचेका रहेछन् र? मौरीले जहाँ चिल्यो त्यहीँ ज्यान बङ्ग्याउँदा रहेछन्। विद्यार्थीहरूले कक्षा कोठामा पसेर ढोका बन्द गरे। उनले अफिस कोठामा पसेर ढोका बन्द गरे। एकछिनसम्म चौरमा भुनभुन्याएर मौरीहरू भैरवपुरतिर उडे। मौरीले सर्वजित मास्टर साहबको कुचुक्क ओठ, कुइना र तिघ्रामा चिलेका रहेछन्। अरूतिर त सानातिना फोका उठे। ओठ त सुन्निएर भयावह भएका थिए। उनको मुख घोडाको थुतुनो जस्तो देखिएको थियो। रमा उनका ओठ हेर्दै कहिले रुन्थी, कहिले खित्त हाँस्थी। ऊ रातभरि रोइरही, हाँसिरही। मौरीकाण्ड लामो समय हाँसोको विषय बन्यो। बाटोमा हिँड्दा मान्छेहरू सर्वजित मास्टर साहबलाई देखेर खित्त हाँसिहाल्थे। आज सर्वजित मास्टर साहबले सँगै जानुपर्छ भनेको पवन गेटमा एकछिन उभिरह्यो। अलि पर बसन्तले कुरिरहेको थियो। सर्वजित मास्टर साहब अफिस कोठामा शिक्षकहरूलाई केही सम्झाइरहेका थिए। ऊ लुसुक्क भागिहाल्यो। उसलाई थाहा थियो साँझसम्म कि त सर्वजित मास्टर साहबले उसलाई पर्खिनु भनेको बिर्सिसक्छन् कि त फेरि सुत्त हिँडिछ छैन भन्छन्, त्यति त हो। त्यसैले ऊ बसन्तसित मौवाको हाँगामा आइपुगेको थियो। जङ्गलमा हावा सकिए चाहिँ हप्प भएको थियो। उखरमाउलो गर्मी थियो। वनको कुनै कुनामा लागेको डढेलोको मन्द गन्ध उनीहरूको नाकसम्म आइरहेको थियो। तर पनि सालका फूल फुल्ने मौसम रमाइलो हुन्थ्यो। यही बेला सालका पात पनि झर्थे। गाई गोरु र गोठालाहरू सरक सरक सालका पात बजाउँदै हिँड्थे। रुखको हाँगामा बसेर दिशा गर्न पवनले कहाँबाट सिक्यो थाहा छैन। यसरी दिशा गर्ने लत बसन्तलाई पनि लागिहाल्यो। दिशा लाग्दा सुटुक्क जङ्गल पस्न, रुखको हाँगामा टुक्रुक्क बस्न, पात पातमै ठोकिएर भुइँमा खस्ने दिशा हेर्ने उनीहरूलाई रमाइलो लाग्थ्यो। काखी कन्याउँदै अलिअलि तर्सिँदै बाँदरहरू उनीहरूको चर्तीकला हेर्थे। रुखका पातमा सुस्ताइरहेका कमिलाहरू खुर्र फेदतिर दगुर्थे। चराहरूले चिरबिराउँदै गाली गर्थे। काठफोडुवा चराचुच्चाले सुकेको रुख खोप्दा खोप्दै चुप लागेर उनीहरूको कुरा सुनिरहन्थ्यो। उनीहरू एकपल्ट बिटुलिसकेका रुख फेरि चढ्दैनथे र कहिले पनि बेलका रुख चढ्दैनथे। एक त बेलको रुखमा काँडै काँडा हुन्थ्यो, अर्को उनीहरूले पूजा गर्दा बेलका दाना र पात चढाएको देखेका थिए। त्यसैले बेलको रुखबाट टाढै बस्थे। के थाहा भगवानले सराप दिने पो हुन् कि। पवनले मौवाको पातले चाक पुस्यो, जागे लगायो। बसन्त कब्जियतको रोगी चाहिँ पेटसित लडिरह्यो। चाँडो जाम, बा पुग्नुभन्दा अघि नै घर पुग्नुपर्छ। पवनले रुखलाई अँगालो मार्दै भन्यो र बाँदर झैँ खुर्र भुइँतिर झऱ्यो। भुइँबाट यसो टाउको उठाएर रुखतिर हेऱ्यो। रुखका पातहरूबाट घामका मसिना लहर भुइँतिर झरिरहेका थिए। बसन्तले पनि रुखलाई अँगालो मारेर पैताला चलाउँदै भुइँमा झऱ्यो। दुवैले भर्खरै बिटुलाएको मौवाको रुखतिर हेरे। एकअर्कालाई हेर्दै खिस्स हाँसेर अघि बढे। मलाई त कस्तो ठन्डा बरफ खान मन लाग्यो। हप हप भएर गर्मीले अत्तालिँदै बसन्तले मुख मिठ्यायो। हग्न बस्दा किन यति धेरै गर्मी हुन्छ, ऊ सोची पनि रहेका थियो। पक, म काठमाडौँबाट ल्याइदिउँला, पवनले खिस्स हाँस्दै भन्यो। काठमाडौँ? बसन्त छक्क पर्यो। पर्सि काठमाडौँबाट फुपू आउनुहुन्छ, म त फुपूसितै जान्छु। आउँदा ठन्डा बरफ ल्याइदिउँला। इस ल्याउँछस्, बाटैमा पग्लिन्न के रे? पवन सोचमग्न भयो। कसरी ल्याउने होला ठन्डा बरफ? मलाई पनि लैजा है, बसन्तले मसिनो स्वरमा भन्यो। म उतै खान्छु क्या ठन्डा बरफ। म त 5वटा ठन्डा बरफ खाइदिन सक्छु। हुन्छ, फुपूलाई भन्छु, बसन्त हाँस्यो। तर काठमाडौँमा रुख होलान् कि नहोलान्? पवनले सोध्यो। घरै घर हुन्छ रे, रुख भएन भने त टेन्सन हुन्छ। पवनले दुवै हत्केला कञ्चटमा लायो। किन, हग्न परेन? पवन खित्ता हाँस्यो र फन्का लगाउँदै भुइँमा खसिरहेको सालको फुल समात्न दगुर्यो। सालको फुल भुइँमा झर्नु अघि ट्याप्प समात्न सक्नु बाँसबारीमा लक्षण मानिन्थ्यो। प्राय जङ्गलको बाटो हिँडिरहेका गाउँले सालको फुल झरेको देखे कि ट्याप्प समात्न दगुरिहाल्थे। लक्षणको दिन रहेछ। पवन भुइँमा पछारिएला पछारिएला झैँ भयो, तर फुल ट्याप्प समाइहाल्यो। फुल समाएर एक गोडामा उभिएर हे हे गर्दै नाच्यो। आज बाले गाली गर्नुहुन्न। बसन्त ऊ नजिक गयो। ऊ निराश थियो। सालको फुल झरेको उसले पहिला किन देखेन? सालको फुल समात्न पाएको भए त्यो लक्षण उसको हुन्थ्यो, उसले सोच्यो। पवनभन्दा छिटो दगुरेर समाएको भए पनि हुने। पवनले सालको फुल हत्केलामा राखेर खेलाइरह्यो। बसन्तको अनुहारतिर हेऱ्यो, कुरा बुझ्यो। ला त पनि समात, ऊ खिस्सा हाँस्यो। आधा लक्षण तँलाई पनि छर्छ। बसन्त टुवा पर्यो। उसले सालको फुल समाएको भए पक्कै पनि पवनलाई दिन्थेन। ऊ फुल समाउँदै हाँस्यो। मलाई पनि आमाले पिट्नुहुन्न। पवनले बसन्तको गर्दनलाई आफ्नो दायाँ पाखुराले भेर्यो। बसन्तले उसको गर्दनलाई। दुवै शान्तिरामले नारेका गोरु जस्तो भयो। चिलगाडी बनाऊँ है, पवनले भन्यो। दुवैले अलिअलि खोच्याउँदै जाँडले पिट्टु भए जसरी ढल्पलाउँदै हिँड्न थाले। दुई चडिया एकअर्काको सहारा बनेर हिँडे झैँ। दुवै हाँसिरहेका थिए, खित्काइरहेका थिए। उनीहरूको हाँसो वनभरि घुमिरहेको थियो। मन्द बतास चल्यो। सालका पात र फुलहरूले एक अर्कोलाई लखेट्दै भुइँतिर दगुरे। सुगाहरूले हरियो प्वाख फिजारेर उड्दै घाम छेलिदिए। लज्जावती झार उनीहरूको स्पर्शले लजाउँदै मन्द मन्द कापिरह्यो। सालका पातले भरिएको नरम बाटो टेक्दै उनीहरू हिँडिरहे। बाटो छेउ ससाना पोखरीमा फुलेको कमलका फुलले मुन्टो हल्लाइरहे। बाँदरहरूले एक हातले हाँगा समाएर झुन्डिँदै सर्कस देखाइरहे। तोरीका गेडा जस्ता प्वालबाट धमिराहरूले उनीहरूलाई हेर्दै हाँसिरहे। मन्द हल्लिरहेको गुँडमा सुस्ताइरहेको तोपचरा उनीहरूको हाँसो सुनेर मुस्कुराइरह्यो। गोबरको डल्लो लतारिरहेको गोब्रे किराले उनीहरूका लर्खराइरहेका पाइलाबाट जोगिँदै पसिना पुछ्यो। उदास उदास एक्लै घिस्रिरहेको डेरी सर्पले उनीहरूको बाटो छाडिदियो। सारी झैँ आफ्ना प्वाख समेटेर लजाउँदै मयूर रुख पछाडि छेलियो। गोहरो आफ्नो धारिलो पुच्छरबाट आफै जोगिँदै झ्याङ झ्याङ गर्दै दगुर्यो। उनीहरू जुठी आमाले सुनाउने लोककथाका नायक जस्तै थिए। सारा जङ्गल लोककथाको देश जस्तो। नाम खोपौँ है, पवन पानको रुखतिर गयो। बसन्त पछि लाग्यो। पवनले भुइँबाट धारिलो ढुङ्गा समात्यो। रुखमा लेपिएको धमिराको एक पत्र माटो पुछ्यो र अलिकति मुख खोलेर जिब्रोले माथिल्लो ओठ चलाउँदै ध्यानपूर्वक नाम लेख्न थाल्यो। उसले पहिला बसन्तको नाम लेख्यो, त्यसको मुनतिर आफ्नो नामहरूको बीचमा प्लस चिन्ह दियो, एकदम गहिरो। बसन्तले नाम वरिपरि उक्किएको ससाना बोक्रा समायो र मुखमा राखेर चपाउन थाल्यो। चोपले ओठ राता भए। ऊ राता ओठ हाँस्यो, रातो थुक प्याच्च थुक्यो।
पवनले पनि बोक्राको टुक्रा मुखमा हाल्यो। पान चपाए झैँ चपाउन थाल्यो। बाँसबारीमा जीवराम मात्र थिए पान खाने। कहिलेकाहीँ नेपालगञ्ज गएका बेला पान लिएर आउँथे रे र पान चपाउँदै गाउँभरि थुक्दै हिँड्थे। कुखुराको रगत र पानको थुक उस्तै लाग्थ्यो। गाउँमा खान मन भएर पनि पान किनेर खान नसक्नेहरूले नै बुद्धि लाएर पानको रुखको बोक्रो चपाउन थालेको हुनुपर्छ। पानको रुखको बोक्रोले पानकै स्वाद त के दिँदो हो र, तैपनि हेर्नेलाई पान नै चपाए जस्तो हुन्थ्यो। थुक पनि त्यस्तै निस्किन्थ्यो, थुकेको दाग पनि त्यस्तै। पवन र बसन्तले जे देखे त्यही सिके। बोक्रा चपाउँदै उनीहरूले भर्खरै लेखेको नाम हेरे, हत्केलाले छोए। काठमाडौँमा पान पाइन्छ होला है? चपाइरहेको बसन्तको आवाज बटारियो। फुपूलाई सोधौँला, पवनले प्याच्च थुक्यो। काठमाडौँ गएपछि एक दिन ठन्डा बरफ, एक दिन पान पालै पालो खानु पर्ला। बसन्त खिस्सा हाँस्यो। खाम्ला खाम्ला। अलि अगाडि धरतीतिर झुकेको आँपको ठुलो र बुढो रुख थियो। हाँगाहरू थकित मानिसका हात झैँ भुइँतिर लत्रिरहेका थिए। रुख वर्षौँ पहिले नै थाकिसकेको जस्तो लाग्थ्यो, तर पनि त्यसका पात मन्द बतासमा हल्लिरहेका थिए। रुखमुनतिर कमेराका धप्पा जस्ता घामका टुक्रा छरिएका थिए। पातहरू हल्लिँदा घामका टुक्रा पनि हल्लिन्थे। जङ्गलबाट फर्किँदा गोठालाहरू यही रुखमुनतिर थकाइ मार्न बस्थे। गर्मीमा रुखको फेदमा अडेस लागेर निदाउँथे। रुख वनको हजुरबा जस्तो थियो। पानीमा ओत दिन्थ्यो, गर्मीमा छाया। रुखमा पहिला पहिला फल पनि लाग्थे रे, तर गाउँलेले पाक्न नपाई टिपिहाल्थे। काँचो आँपसँगै खुर्सानी र नुन पिनेर चटनी बनाउँथे। गाउँलाई चटनी खुवाउने रुख यही थियो। तर एक दिन सौतनपुरको दाउरेले सारा गाउँको मुखबाट चटनी खोसेर लगेको थियो। ओत र छाया खोसेर लगेको थियो। सधैँ आँपका हरिया दाना झुन्डिरहने हाँगामा दाउरे झुन्डिएको थियो। ऊ दिनभर हाँगामा बसेर रुँदै डोरी बटाइरहेको गोठालाले देखेका थिए। राति त्यही डोरीमा झुन्डेर पैताला तन्काएछ। दाउरे झुन्डेको महिना ठुलो हुरी चलेर आँपका सबै चिचिला झरेको थियो। त्यसपछि त्यो आँपको बुढो रुखमा कहिले फल लागेन। गाउँलेहरू भन्थे, रुखमा अझै दाउरेको आत्मा छ। मध्यरात दाउरे रुख चढ्छ र हाँगा काट्छ। गाउँलेहरू रुख भएको बाटो हिँड्नै छाडेका थिए। रुख गोठालातिर टुलु टुलु हेर्थ्यो र गोठाला निष्ठुरी भइसकेका थिए। देखे पनि नदेखे जस्तो गर्थे। बुढो रुख ज्यानमारा अपराधी झैँ एक्लै एक्लै झोक्राइरहन्थ्यो। पवन र बसन्त मात्र थिए जो रुखको छायामुनि अहिले पनि आउँथे। पवनले फेदमा खसेका पात समायो। उसले पातका दुवैतिर अलिकति भाग च्यातेर फिरफिरे बनायो। काठको छेस्काले बीचबाट छेड्यो। दक्षिणतिरबाट आइरहेको बतासतिर सोधायो। फिरफिरे फनन्न घुम्न थाल्यो। ल दगुरुम, उसले फिरफिरेतिर हेर्दै भन्यो, जित्ने राजा हार्ने दाउरे। बसन्तलाई थाहा थियो हातमा फिरफिरे हुने बित्तिकै उसले यस्तो भन्छ। उसले बोली सकिसकेको थिएन, बसन्त दगुरिसकेको थियो। अलिकति अगाडि निहुरिँदै फुच्चे घोडा झैँ दगुरिरहेको बसन्तलाई देखेर पवनले मुख अमिलो बनायो, लामो सास तान्यो र बुरुक्क उफ्रियो। अलि अगाडि थियो सालको ठुटो। त्यहीँ पुगेपछि दौड जितिन्थ्यो र राजा भइन्थ्यो। बसन्तले पछाडि फर्केर हेऱ्यो। पवन निहुरो मुन्टो लाएर गोरा फाट्दै दगुरिरहेको थियो। सायद पवनलाई पनि दाउरे हुने डर थियो। बसन्तले जानी जानी रफ्तार कम गर्यो। हुत्तिँदै आएको पवनले उसलाई उछिन्यो र सालको ठुटोतिरै हुत्तियो। पवनलाई फिरफिरेले तानिरहेको जस्तो लाग्थ्यो। एकैछिनमा पवन सालको ठुटोमाथि थियो। हातमा फिरफिरे फनन्न घुमिरहेको थियो। ओठमा विजेताको मुस्कान थियो। म राजा भएँ, ऊ करायो। त दाउरे भइस्, बसन्त मुस्कुरायो। आफू राजा भएको खुसीमा पवन उफ्रिँदै हिँडिरहेको थियो। अलि पर पुगेपछि उसले खिस्सा हाँस्दै भन्यो, धमिराको माटो खाम। उसको छेउमै सानो सालको रुख थियो। त्यसको शरीरभरि धमिराले पातलो माटो लिपेको थियो। उनीहरूलाई रुखमा चप्टिएको धमिराको माटो सुर्ती झैँ मलेर खाने बानी लागेको थियो। मुलायम र एकदम फरक स्वादको माटो। बसन्तले सालको रुखमा टाँसिएको माटोको एक पत्र उक्कायो। हत्केलामा राखेर मिच्यो र सुर्ती झैँ मुखमा राख्यो। पवनले पनि एक पत्र उक्कायो। हत्केलामा राखेर मल्दै थियो। एक्कासी चिच्यायो, मरे नि आमै। उसले दायाँ हत्केला झट्कायो। माटोसितै अर्को चिज पनि भुइँमा खस्यो। ए बा, बिच्छी पो रहेछ, मकैको दाना रङको। घाइते बिच्छी स्वात्त सालका पातभित्र पस्यो। बिच्छीले टोकी भ्याएछ। पवनको हत्केलामा बिच्छीले टोकेको दाग थियो, सियोले घोपे जस्तै। कमिलाका टाउको जस्ता रगतका थोपा पनि निस्केछन्। ऊ चिर र चिच्यायो, बिच्छीले टोक्यो, म मर्ने भएँ। उसले कालो कालो हुँदै बिच्छीले टोकेको हत्केलाको नाडी अर्को हातले जोडले समाएको थियो। उसका आँखा अघिका रुखहरू फनफनी घुमिरहेका थिए। बसन्तले यताउता हेऱ्यो, सहयोग गर्ने कोही थिएन। आमै, बिच्छीले टोक्यो। पवन आगोमा पैताला परे चाहिँ उफ्रिन थाल्यो। उसका आँखाबाट बर्र आँसु झरिरहेका थिए, बादलले वर्षे झैँ। दगुर, बसन्त करायो। पवन बेसमारी दगुर। पवन दगुरेन। गोडा लल्याकलुलुक भएका होलान्।
बसन्तले उसको दायाँ पाखुरा ट्याप्प समायो र पैतालाको जोड तालुसम्म पुर्याएर दगुर्यो। बसन्तलाई लागिरहेको थियो ऊ हावाभन्दा छिटो दगुरिरहेको छ। उनीहरूका छाया अघि लागेका थिए, उनीभन्दा छिटो दगुरिरहेका थिए। छाया पनि आत्तिएको थियो होलान्। पवनले आफ्ना आँखा मधुरो हुँदै गएको, कान कम सुन्न थालेको, छातीमा वारवार्ती आगो बलिरहेको, जिब्रो बाक्लो हुँदै गएको महसुस गरिरहेको थियो। उसले आफ्नै चिच्याट पनि मधुरो सुनिरहेको थियो। बसन्त सकेसम्म चाँडै गाउँ पुग्न चाहन्थ्यो। बेला बेला असिन पसिन भइरहेको पवनतिर हेर्थ्यो। के पवन मर्छ? आँखामा आँसु भरिएकाले होला उसले अगाडि मिलको पट्टा चाहिँ बेसमारी घुमिरहेको बाटो पनि धमिलो देखिरहेको थियो। उसलाई पहिलोपल्ट चरा नभएर मान्छे भएकोमा पछुतो लाग्यो। चरा भएको भए उडाएरै लग्न हुन्थ्यो नि। गाउँ पस्ने बेला पवनले धुलोको भुमरी पछि पछि हिँडिरहेको उखानेलाई देख्यो र चिच्यायो, मलाई बिच्छीले टोक्यो। उखाने दगुर्दै आयो। उसलाई पिठ्ठीमा बोकेर बेसमरी दगुर्यो। गाउँभित्र हुरी पसे जस्तो भयो। धुलो उडाउँदै दगुरिरहेको उनीहरूलाई जसले देख्यो ऊ पनि पछि पछि दगुर्यो। नलमा हातगोडा धोइरहेका सर्वजित मास्टर साहबले हो हल्ला सुने। यसो हेरे, गाउँ लुट्न आएको डाकाको लस्कर झैँ गाउँलेहरू दगुर्दै घरतिर आइरहेका थिए। उनीहरूले आँखा चिम्सा पारेर हेरे। उखानेको पिठ्ठुमा पवनलाई देखे। लौ, रुखबाट खसेछ कि के हो? उनका हातगोडा लगलगै कापे। सुनिता मर्दा पहिलोपल्ट यसरी नै कापेका थिए। उखानेले पवनलाई पिँढीको गुन्द्रीमाथि सुताइदियो। पवनले बिस्तारै हिक्क हिक्क गरिरहेको थियो। घरभित्रबाट आत्तिँदै निस्केको रमाले पहिला गाउँलेहरूतिर हेरे अनि पवनतिर चिर्र चिच्याई, के भयो यसलाई? सर्वजित मास्टर साहबले थर्र काप्दै सोधे। बिच्छीले टोकेछ, उखानेले पसिना पुछ्यो। दगुर्दै आइरहेका थिए। मैले बोकेपछि होस गुमाएँ। कस्तो आपत आइरहेको? सर्वजित मास्टर साहबले गाउँलेतिर हेरे। कस्तो बिच्छीले टोकेको? कोही बोलेन। उनले पवनको निधार छामे। ऐ पवन! पवनले स्याँ स्याँ गरिरह्यो। जीवरामले आँगन छेउ उभिरहेको बसन्तलाई आँखा तरे। ऐ बसन्त, त साथमा थिइस्? कस्तो थियो बिच्छी भन? बसन्तले पसिना पुछ्यो। बोल्न खोज्यो, आवाजै अड्के जस्तो भयो। चाँडो भन्। जीवरामले पिठुला झैँ हात ताके। गाउँलेले पनि रिसाउँदै उतिर हेरे। एक बतान बाघको बीचमा पसेको मृगको बच्चा झैँ बसन्त छटपटायो। त्यहाँबाट हुरी झैँ भाग्न पनि सकेन। अघि नै गालाभरि बसेका आँसुका धर्सामा फेरि आँसु बगे। मायाले सोधे पनि हुने नि। पवनको तालु सुमसुमाइरहेको सर्वजित मास्टर साहब जुरुक्क उठे। हुत्तिँदै बसन्त छेउ आयो। ट्याप्प पाखुरा समाए। घिसार्दै आँगनको बीचमा पछारे। उसले पहिला पिठ्ठुले भुइँमा टेक्यो अनि ढाडले। ढाडमा तातो फलाम डामे जस्तो भयो। उसलाई हिक्का छोडेर रुन मन लागेको थियो, तर हिक्का बाहिर निस्केन। भन बिच्छी कस्तो थियो? सर्वजित मास्टर साहबले प्रहार गर्न गोडा उचाले। जीवरामले उनका पाखुरा समाए। बसन्तले अवरुद्ध गलामा मकैको दाना रङको बिच्छीबारे बतायो। धमिराको माटो खाँदा 2 घन्टा अगाडि हत्केलामा टोकेको पनि बतायो। बिच्छी त विषालु रहेनछ। जीवरामले लामो सास फेरे। अनि यसले किन यसरी सास छोडुला चाहिँ गरेको त? केटाकेटी हो, हंसले ठाउँ छोडेछ। जीवरामले भने, मकैका दाना चपाउन दिउँ, ठिक हुन्छ, बिस्तारै हंस पनि फर्किन्छ। रमाले भान्साबाट कटोराभरि मकैका दाना लिएर आए। सर्वजित मास्टर साहबले 2-3 दाना पवनको मुखतिर लैजाँदै भने, ऐ पवन, चपाई चपाई खा, ठिक हुन्छ। बचेराले चाहिँ पवनले सुक्खा मुख खोल्यो। मकैका दाना उसको मुखमा खसे। उसले बिस्तारै बिस्तारै चपाउन थाले। राति टन्नै पानी खुवाउनु, जीवरामले घरतिर हिँड्ने बेला भने, केही परिहाल्यो भने हामी छँदैछौँ। जीवराम आँगनबाट बाहिरिए। चिलगाडी लर्काउँदै भित्र पस्यो। ऊ आफ्ना गोडामा पनि राम्ररी उभिन सकेको थिएन। बाटोमा 2-3 ठाउँ पछारिएको थियो क्यारे। ढाड र पुट्ठामा धुलै धुलो लागेको थियो। उसले आँगनको बीचमा गाडेको मियो समाउँदै आफूलाई थान्यो। भुइँमा पछारिएको बसन्ततिर हेऱ्यो, भिडतिर हेऱ्यो। एकछिन उग्राइरहेको गाईले चाहिँ मुख बाहिरियो र लरबरिएको आवाजमा करायो, को मर्यो यहाँ? उसको चर्को आवाज सुनेर गाउँलेहरू तर्से। उखानेले हतारिँदै उसका पाखुरा समायो। तित्राको मुखैभरि नचाहिने कुरा नगर, कोही मरेको छैन। र उसले चिलगाडीको कान फुक्न थाल्यो। चिलगाडीले सेठ महाजनले गरिबका कुरा सुनिरहे चाहिँ मुन्टो हल्लाइरह्यो। पवनले बिस्तारै आँखा उगार्यो। उसको मुखबाट एकदमै मसिनो आवाज निस्कियो, बन्ते। गाउँलेहरूले अब मर्दैनन् भन्ने ठाने। चिलगाडीलाई हेर्दै आफ्ना घरतिर फर्किन थाले। बसन्त अझै झोक्राइरहेको थियो। सर्वजित मास्टर साहब उसको छेउ आए। उसलाई एकपल्ट घृणाले हेरे। उनको हात हावामा लहराए। बसन्तको गालामा तातो पानी डामे जस्तो भयो। मरे नि आमा, ऊ चिच्यायो। सर्वजित मास्टर साहबले उसको ह्याकुलोमा समाएर उठाए। अबदेखि यता देखा परिस् भने जिम्दै गाड्छु, उनले घिच्याउँदै भने। मेरो छोराले भात खान्छ, तँ जस्तो माटो खान्न, बुझिस्? तैँले त मेरो छोरालाई अकालमै मार्छस्। ऊ फेरि पछारिएन, जसो तसो अडियो। उसलाई एकपल्ट पवनको अनुहार हेर्न मन थियो, मौका पाएन।
ऊ बिस्तारै अघि बढ्यो। एकछिन हिँडेपछि ठुलो डुम्रीको रुख पछाडि छेलियो। बल्ल घुक्क गर्दै रह्यो, एक्लो मसान झैँ। उसित सँगसँगै रुने कोही थिएन। एउटा झ्याउकिरीले सबै देखिरहेको थियो। उसले साथीहरूलाई भन्यो र डुम्रीको हाँगामा लहरै बसेका झ्याउकिरीहरू रुन थाले। मान्छेहरू झ्याउकिरीहरू त्यत्तिकै कराएको ठान्छन्। झ्याउकिरी त एक्लै एक्लै रोइरहेका दुखीलाई साथ दिँदै रुन्छन्। झ्याउकिरी रोइरहेका बेला खोज्नु, कहीँ न कहीँ कतै न कतै एक्लो मानिस रोइरहेकै हुन्छ। बसन्तलाई लागिरहेको थियो सर्वजित मास्टर साहबले हेपेर पिटेका हुन्। बा भएको भए ऊ खेतका आली आली दगुर्दै उनी कहाँ पुग्थ्यो, सबै भन्थ्यो। उसका बा पनि खेतका आली आली दगुर्दै आउँथे र सर्वजित मास्टर साहबलाई चड्कन लगाउँथे। के उसका बा भएको भए यसरी पिट्न सक्थे?